नेपाली अदुवाका कृषकहरू भारतीय बजारमा मात्र निर्भर रहनु पर्दा मूल्यमा सधैँ भारतमा निर्भर रहनु परेको छ। त्यसैले भारतीय बजारमा अदुवाको माग बढी हुँदा मात्र नेपाली किसानहरूले राम्रो भाव पाउने गर्दछन्। माग नहुँदा भने किसानको अदुवा त्यसै कुहिएर खेर जाने गरेको व्यापारीहरूको भनाइ छ। राज्यले तेस्रो मुलुक निर्यात गर्ने वातावरण तयार नगरे वा स्वदेशमा अदुवा प्रशोधन जन्य उद्योग स्थापना नगरेसम्म किसान र व्यापारीको लगानी जहिले जोखिममा पर्ने किसान तथा व्यापारीहरूको भनाइ पनि छ। कतिसम्म भने भारत गएन भने अदुवा नबिक्ने व्यापारी विनोद राईले बताउनुभयो। उहाँले अदुवा किसानलाई बचाउन राज्यले बेलैमा आवश्यक नीति बनाउनु पर्ने पनि बताउनुभयो। नेपालमा अदुवाको बजार थोरै मात्र भएकोले किसान मात्र होइन व्यापारीहरू समेत जोखिममा पर्ने गरेको अर्का व्यापारी ज्ञानबहादुर बस्नेतले बताउनुभयो। भारतमा अदुवा धेरै उत्पादन हुँदा नेपालबाट अदुवा निर्यात नहुने गरेकोले यहाँ उत्पादन भएका अदुवा त्यत्तिकै सडेर खेर जाने गरेको व्यापारी बस्नेतको भनाइ छ। कृषि उपज बजार स्थलका व्यवस्थापक लक्ष्मण भट्टराईले भारतीय बजारको निर्भरतालाई तोड्न नेपालले विकल्पमा तेस्रो देशमा बजार खोजी गर्नुपर्ने बताउनुभयो। अदुवालाई स्वदेशमै मसला, जाम, त्यसैगरी सेन्ट, सुठो बनाउने सम्भावनाको खोजी हुन पनि जरुरी भएको उहाँले बताउनु भएको छ। उहाँले भारतमै अदुवा उत्पादन हुने सिजन भएकोले नेपालबाट अदुवा निर्यात नहुँदा कृषक तथा व्यापारीहरू मारमा पर्ने गरेको बताउनुभयो। कृषि उपज बजार स्थलका अनुसार भारतीय बजारमा अदुवाको माग हुँदा आर्थिक वर्ष 70-71मा प्रति किलो 160 रुपियाँसम्म किसानले मूल्य पाएका थिए। यो पछिल्लो एक दशककै उच्च मूल्य थियो। न्युज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।